हेलो एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ यो मेरो सानो ब्लगमा। र आज चाहिँ सिङ्गापुर आएको एक हप्ता बादमा चाहिँ म र मेरो साथी छुट्टी निस्किँदैछु है। र स्पेसल चाहिँ के भन्दाखेरि नि, अब घरबाट सामानहरू ल्याइदिएको थिएँ दिदीहरूको, त्यो सामान चाहिँ पुऱ्याउन जाँदै गरेको। यहाँ मेरोमा दुई पोका छ यहाँ है। अन्त यहाँ मेरो साथीले नि एक पोका चाहिँ बोकिदिइरहेछ। अब हामी दुई भाइ चाहिँ जाँदै गरेको एकछिन सामान पुऱ्याउनु। र मेरो ग्लास हराएको, इन्डियामा हराइपठाएँ। अहिले घाम लागेर कस्तो भएको, झर्नै साह्रो पर्ला जस्तो भयो। हामी बसमा चढिसक्यौँ है। यहाँबाट चाहिँ हामी पुग्नुको लागि झन्डै 45 मिनट जस्तो लाग्छ टेका पुग्नु चाहिँ बसमा। तर म पहिला चाहिँ न्युटनमा झर्छु। न्युटनमा बहिनी छ है, बहिनीको सामान छ, त्यो दिएर पछि बादमा चाहिँ टेका जान्छु। अहिले चाहिँ हामी यहाँ न्युटनमा झरेको छु है। यहाँबाट चाहिँ फेरि यहाँ हामी अर्को बस लिनुपर्छ। 24 हो कि कस्तो कति छ बस नम्बर पनि बिर्सेँ मैले त, अब पहिला 2 वर्ष अगाडि गएको। केही छैन, म यहाँ बस स्टपमा गएर हेरौँ न है। मेरो सामान बोकेर जाँदैछ गुरु अघि अघि, म चाहिँ उसको पछि पछि छु है। यहाँबाट चाहिँ हामी फेरि एउटा बस पक्रेर जानुपर्छ, 2-3 स्टप होला यहाँबाट। अहिले चाहिँ हामी दुई भाइ यहाँ बाटो एकछिन चाहिँ मिस्टेक गरेर जाँदै उल्टा गयौँ है। यहाँबाट फेरि एड्रेस यहाँ बहिनीलाई सोधेर चाहिँ यहाँ आएर चाहिँ अहिले बसिरहेको छु है। बहिनी चाहिँ अहिले आउनुहुँदैछ, एक मिनट पर्खिनु भन्नुभएको छ। यहाँ सामान दिएर चाहिँ त्यहाँबाट चाहिँ हामी टेका जाने हो। अहिले एउटा सामान चाहिँ दुई भाइले दिइहाल्यौँ है। अब हातमा एक एकवटा छ, अझै दुईजनालाई दिनु छ। यो चाहिँ गएर अब टेकामा गएर भेटेर दिने हो। अहिले चाहिँ हाम्रो बस आयो है, यो 48मा चाहिँ अब यसमा चढेर चाहिँ हामी टेका जाने हो। ओके, फाइनली हामी दुई भाइ चाहिँ अहिले टेका आइपुगेको छौँ। अब यहाँनिर चाहिँ सामान दिनुपर्ने छ फेरि चेलीबेटीहरू भन्दा नि दिदी र जेठी सासूको सामान हो। ले यहाँ आएर हल्का चिया र समोसा अर्डर गरेको छु है। र सुगर चाहिँ रिटर्न गरेर हामीले यहाँ सल्ट लिएको छु। हामी चाहिँ अब यहाँ बाहिर निस्किँदा यसरी नै सल्टी खान्छौँ। यो नुन लिएर आएको, यसले राम्रो हेर्दै हाँस्दै थियो। ल, मैले सबैको सामानहरू पनि दिइसकेँ है। र अब यहाँबाट चाहिँ म र साथी यहाँ आनन्द भवनमा जाने, तिन तिनवटा सुक्खा रोटी खाने, त्यहाँबाट चाहिँ रुम जाने होइन। किनभने हामी चाहिँ यहाँबाट चाहिँ बस सिधै अब रुममै जान्छ यहाँ टेकाबाट हो। रुममा त के अब रुमको अगाडिसम्म जान्छ, त्यही भएर चाहिँ हामी चाहिँ यहीँबाट अब बस लिएर पक्रेर चाहिँ जाने हो। फाइनली हाम्रो अहिले सुक्खा रोटी र सब्जी आएको छ है। अब चाहिँ हामी दुई भाइ यो खानु आँटेको। आजको डिनर यही हो हाम्रो। रोटी त सेटिस हुन्छ नि है, एकदम सफ्ट, फेरि फ्रेस पकाएको हुन्छ है, तातो तातै दामी हुन्छ रोटी। सुक्खा रोटी खाने हुन्छ यहाँ आउनु है। यो हो तपाईँको आनन्द भवन होइन यो के हो यो? ए होइन, कमला हो यो चाहिँ। यो चाहिँ जस्ट एटिएमको जस्ट बिसाइडमा छ यो रेस्टुरेन्ट चाहिँ। अहिले चाहिँ हामी दुई भाइले खानासाना पनि खायौँ है। र यहाँबाट चाहिँ अब हामी बस स्टपपट्टि जाँदै गरेको। अन्त अब मेरो यो भ्लग चाहिँ म यहीँ क्लोज गर्न गइरहेको छु है। तपाईँहरूलाई के लाग्छ कस्तो लाग्छ कमेन्टमा कमेन्ट गरिदिनु होला। मन परे लाइक अनि सेयर र यो फर्स्ट सबसे इम्पोर्टेन्ट चाहिँ सब्सक्राइब गरिदिनु होला मेरो यो चाहिँ युट्युब च्यानललाई भन्ने म अनुरोध गर्दछु। र फेरि पनि भेट्नेछु नयाँ अनि नौलो भ्लगमा। जबसम्मको लागि चाहिँ bye bye and take care everybody. See you another vlog.